अर्ग्यानिक फर्टिलाइजर अथवा प्राङ्गारिक मल। माटो हाम्रो जीवन हो। सम्पूर्ण प्राणीहरू वनस्पतिहरूमा आश्रित हुन्छन् अनि वनस्पतिहरू माटोमा। माटोमा साधारणतया बालुवा 45%, पानी 25%, हावा 25% र 5% जति मात्र प्राङ्गारिक पदार्थ हुन्छ। त्यही 5% प्राङ्गारिक पदार्थ उपयोग गरी बिरुवाले उत्पादन वा फल दिने हो। किसानले यो कुरा बुझ्नु आवश्यक छ कि यो 5% मा कसरी सबै तत्त्वहरू पुर्याउन सकिन्छ, यसलाई बढाउन सकिन्छ र माटोलाई उर्वर बनाउन सकिन्छ। त्यसैले माटोलाई कसरी स्वस्थ राख्ने भन्ने कुरा महत्त्वपूर्ण छ। खालि एक सिजनमा मात्र राम्रो उत्पादन लिन खोजेर हुँदैन, कालान्तरमा त्यो माटोमा उत्पादन लिन सकिने वातावरण बनाउनु पर्ने हुन्छ। यसका लागि कृषकले प्राङ्गारिक मलको उत्पादन तथा प्रयोगमा ध्यान दिनुपर्ने नितान्त आवश्यक छ। खेतीयोग्य माटोमा 1 देखि 5% प्राङ्गारिक पदार्थ हुन्छ र माटोको भौतिक, रासायनिक तथा जैविक गुणहरूमा प्राङ्गारिक पदार्थको ठूलो महत्त्व हुन्छ र प्राङ्गारिक पदार्थले माटोको कणहरूलाई एक आपसमा बाँधेर दानेदार संरचना बनाइदिन्छ र यस्तो दानादार संरचना भएको माटो भुरभुराउँदो हुन्छ र खनजोत गर्न सजिलो हुन्छ। यस्तो माटोमा हावा र पानीको सञ्चार पनि राम्रो हुन्छ। तसर्थ प्राङ्गारिक पदार्थ धेरै भएको माटोमा बिरुवाको जराहरू सजिलै बढ्न पाउँदछन्। र रासायनिक मल प्रयोग नगरेको माटोमा बिरुवालाई आवश्यक नाइट्रोजनको एकमात्र स्रोत प्राङ्गारिक पदार्थ नै हो। यस्तै गरी फस्फोरस, सल्फर र सूक्ष्म तत्त्वहरूको ठूलो भाग पनि प्राङ्गारिक पदार्थबाटै प्राप्त हुन्छ र प्राङ्गारिक पदार्थले अर्को महत्त्वपूर्ण काम माटोभित्र रहेका सूक्ष्म जीवाणुहरूलाई खाना प्रदान गर्नु हो र माटोमा प्राङ्गारिक पदार्थको कमी भएमा यी सूक्ष्म जीवाणुहरूको सङ्ख्या र क्रियाकलापमा पनि कमी आउँदछ र यदि सूक्ष्म जीवाणु सक्रिय भएनन् भने प्राङ्गारिक पदार्थको विघटन, खाद्यतत्त्वहरूको रूपान्तरण, उपलब्धता र नाइट्रोजन स्थिरीकरण जस्ता महत्त्वपूर्ण कामहरूमा कमी आउँछ, जसले गर्दा प्रयोग गरेको मलको उपलब्धता कम हुने, बाली बिरुवाको वृद्धि र उत्पादन पनि कम हुने हुन्छ। यदि माटोमा प्राङ्गारिक पदार्थ अति कम भयो भने माटो मरुभूमि बन्दै जान्छ। माटोमा प्राङ्गारिक पदार्थ बढाउनको लागि प्रशस्त गोठे मल, कम्पोस्ट वा हरियो मल आदि प्रयोग गर्नुपर्दछ। र प्राङ्गारिक मलको स्रोत अन्तर्गत पर्ने मलहरूमा गाईबस्तुको मल र मूत्र, सोत्तर, मानव मलमूत्र, पातपतिङ्गर, माछा र हाडको धुलो, पिना, हरियो मल, कम्पोस्ट मल आदि पर्दछन्। यस मलको प्रयोग तथा उत्पादन गर्दा वातावरण सफा रहने र प्राकृतिक सम्पदाहरूको अधिकतम सदुपयोग हुन्छ। र अब लागौँ प्राङ्गारिक मलका फाइदाहरू अथवा यसका महत्त्वहरू के के छन् त। माटोमा हुने सूक्ष्म जीवाणुको लागि खाद्यतत्त्व प्राङ्गारिक पदार्थ हो र यसले अथवा सूक्ष्म जीवाणुले नकुहिएका प्राङ्गारिक मलका स्रोतहरूलाई जस्तै गाईगोरुको गोबर, पातपतिङ्गर, माछा र हाडको धुलो, पिना, हरियो मल, कम्पोस्ट मल आदिलाई कुहाउन मद्दत गर्दछ। र माटोमा हावाको आगमनमा सुधार ल्याउन मद्दत गर्दछ र माटोमा पानीको राम्रो निकास गर्न मद्दत गर्दछ। माटोमा थोरै मात्रामा भए पनि सबैजसो पोषक तत्त्वहरूको पूर्ति गर्दछ। माटोको भौतिक गुणमा सुधार हुन्छ र माटोमा पानी थाम्ने शक्ति बढाउन मद्दत गर्दछ र माटोबाट चुन र अन्य तत्त्वहरू चुहिएर खेर जानबाट रोक्छ। माटो अम्लीय भए तापनि बाली उत्पादनमा नकारात्मक असर पर्दैन।
Thank you guys, यो भिडियो हेरेर साथ दिनुभएकोमा। आजको भिडियो यति नै, फेरि भेटौँला अर्को भिडियोमा। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई प्रतिक्रिया जनाइदिनुहोला।